धेरै वर्ष अहिले चाहिँ सुपारीको गाछ लगाइएको छ।
अहिले 12 वर्ष भयो छोडेको।
धेरै वर्ष भयो खेती छैन। यहाँनिर हाम्रो एकजना दिदी अहिले हामी देख्यौँ, खेती हुन्थ्यो अरे यो गुर्दुम बस्ती, धान खेती पुरा हुन्थ्यो अरे, तर अहिले चाहिँ छैन।
हजुर हजुर, गुर्दुम बस्ती। हजुर, अहिले छैन, अहिले 12 वर्ष भयो छोडेको।
12 वर्ष भयो।
12 वर्ष भयो छोडेको।
तपाईँले पनि गर्नुहुन्थ्यो?
अपि किन नगर्नु, हामी त बहुत वर्ष गरेको नि। अहिले यहाँ म बिहा गरेर आएको 45 वर्ष भयो हो, थुप्रो वर्ष भयो धान।
बहुत वर्ष। हजुर
यो सबै धानबारी हो, सबै धान दाल कालो दाल हो सबै।
हजुर,
पहिला त पुरा हुन्थ्यो, अहिले त अब कसले गर्ने, नानीहरू सबै बाहिर परदेश, हाम्रो पनि बल तागत घट्यो, अब त गर्ने त छैन, हाम्रो त हिम्मतै छैन।
छैन। कुन सालको यो कुरा हो तपाईँले भन्दै गर्दा?
यो त अब 80 81 83 सालमा त म बिहा भएर आएको होला हो, त्यस्तै होला सायद।
अच्छा,
अब त्यो सानोमा बिहा गरेर आएको बिर्सि पनि सकेँ नि, यत्रो उमेर त भइसक्यो अहिले त। अन्त
तपाईँले आएर यहाँ गर्नुभयो गर्नु चाहिँ यो धान चाहिँ कति वर्ष जस्तो धान रोप्नुभयो
अबि किन नगर्नु नि, यहाँ त झन्डै 20-22 वर्ष त धान रोपेँ नि, 20-22, हजुर 20-22 वर्ष धान रोपेँ हो।
तपाईँले?
अहिले मेरो छोरा त कति ठुलो छोरा त 45 होइन 40 42 43 वर्षको भइसक्यो। अन्त त्योभन्दा अगाडिदेखि गर्नु थालेको धान खेती।
अनि हेर्नु त,
धान खेती गाई बस्तु पाल्थ्यौँ हो सबै।
हजुर।
यता त सबै खेतबारी हो, टाकटुक खेतबारी हो सबै। थुप्रो वर्ष।
कति मुरी निस्कन्थ्यो? मुरी भन्छ कि?
मुरी म त मुरी त हामी जान्दैनौँ हो, हामी त अब इन्डियाकै त्यो मुरी सुरी त अब त्यति बेला चाहिँ अब यति यहाँदेखि लिएर उयो कटहरको फेद यहाँ मुनिसम्म चाहिँ 20 मन चाहिँ धान फल्थ्यो।
हजुर हजुर, किलोको हिसाबमा हो भने वर्ष ए 20 मन।
20 मन धान, 75 किलो कालो दाल, त्यति चाहिँ फलाउँथ्यौँ हामीले पहिलाको जमानामा हो। अहिले त खोइ अब कसले फलाउँथ्यो 20 मन धान हाम्रो त।
20 मन भनेपछि 4 5 20, अन्त 4 4 4 2 8।
हजुर, त्यति बेलाको जमानामा हाम्रो त अब नानीहरू त पढाउने नानीहरू अब त्यस्तै त हो, दुःख पहिलाको, अहिलेको जस्तो थिएन। पहिला त अब दुःखै गरेको मान्छे हो, अहिले त गर्दैन नि कसैले पनि। यहाँ सबैले यहाँको मान्छेहरूले यो कतिवटा गाउँको मान्छेले चाहिँ खोलाको पानी चाहिँ सबै पाइप लगेर तानेको छ हो। पाइपले त्यो पाइप तानेकोले गर्दाखेरि चाहिँ पानी सुक्यो। एक त फेरि हलगोरु पाल्नु सक्दैन, अब धान रोपेपछि त हलगोरु चाहियो नि त, त्यसलाई जोत्नु पर्यो, मान्छेले सक्दैन।
अच्छा।
अन्त त्यो प्रकारले चाहिँ अन्त सबै छोड्यो। अन्त फेरि नानीहरूलाई अब नगर्ने उनीहरू सब बाहिर, अन्त हामी त अब कहाँ सक्नु र, अब झन् सक्दैनौँ।
अब यो बारीमा धान रोपिएला? रोपिँदैन अब।
अब त झन् के रोप्थ्यो र, सक्दैन अब त झन्।
अब यसरी धान खेतीमा खेतीबारीमा प्रोत्साहन गर्न विभिन्न सरकार प्रशासनले त विभिन्न पहलहरू गरिरहेछ।
हजुर
मसिनहरू पनि आइसक्यो अहिले त है, गोरु लाउनु पर्दैन, हलो पाइहाल्छ मसिन पनि है।
हजुर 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 हजुर
सिँचाइ विभागहरू पनि छन् है पानीको निम्ति।
हजुर। पानी छैन अहिले, प्रथम कुरो पानी छैन।
छैन है, ठ्याक्कै छैन।
अब पानी सुकेपछि त धान कताबाट हुने र, त्यो त कुरै आएन।
कस्तो धान लाउनुहुन्थ्यो यहाँ?
यहाँ त अब हामीले त पहिला त पोलिटा, चम्पासरी हो, यस्तो नुनिया त्यस्तो धान लाउँथ्यौँ।
हजुर, तपाईँहरूले बेच्नुहुन्थ्यो कहाँ कहाँलाई?
बेच्नु त होइन, सबै खाने, सबै घरमै आफै खाने।
ए सबै घरमै आफै खानु मात्रै। धान छोडेर अरू के के हुन्थ्यो त्यसपछि सँगसँगै?
कोदो धान अनि के अरे हाम्रो त अब 6-7 क्विन्टल त हाम्रो कुच्चो हुन्थ्यो त्यस्तो पाखाबारीमा कुच्चो लगायो, नानीहरू त्यस्तै पैसाले पढायो। अनि अदुवा कति 5 क्विन्टल 6 क्विन्टल अदुवा सालमा हो। अनि त्यो अदुवा बेची नानीहरूलाई पढाउनु, त्यही हो खर्च।
अब यो बाँझो खेत देखिरहेछौँ, बाँझो भयो, यसलाई फेरि यो मूल फुटाउनको निम्ति अरू के के उपायहरू छ होला, के के गर्न सकिन्छ अब?
हजुर, यसलाई त गऱ्यो भने सक्छ, तर पानी छैन अहिले चाहिँ।
धान छोडेर अरू के के गर्न सकिन्छ त?
अरू त सक्छ सबै, अब सुपारी लाउनु, केरा लाउनु यस्तो। अहिले त फेरि लाएर एउटा कुरा यो जनावरले खानु दिँदैन, बाँदर घरमै आउँछ, रातभरि बँदेल चर्छ, अन्त कहाँबाट खानु पाउने हामीले होइन हो।
हात्ती आउँछ? हात्ती? अच्छा,
यहाँ पर परसम्म आउँछ, सबै खाइदिन्छ, जे पनि लगाएपछि त सबै खाइदिन्छ।
हजुर। अब यो जुन यो धान रोपिने समय है, यो असार, अब त साउन लागिहाल्यो, यो असारभरि असार आउँदाखेरि तपाईँलाई पुरानो यादहरू आउँदैन थियो?
हजुर हजुर। अब आउँछ नि, किन आउँदैन, त्यही त यहाँ बसेर सोचिबस्छु हो।
हजुर।
सोच्दा सोच्दा अब घर परिवारको याद आउँछ। अब जस्तो कि नानीहरू त्यति बेला भाल्टाङ भुल्टुङ मसिनो एक प्रकारको रमाइलो पनि हुन्थ्यो धान रोप्दाखेरि हो। सबैजना अब गाउँको सबैजना एकै ठाउँ खाना हुन्थ्यो 12 बजी, नानीहरू ठुलो सबै हो, एक प्रकारको रमाइलो हुन्थ्यो नि त। फेरि मङ्सिरको बेलामा धान काट्दाखेरि कस्तो रमाइलो हुन्थ्यो त्यतिखेर हो, त्यतिखेरको जमाना।
हो,
अहिले त खोइ अन्त सबै फोन हेऱ्यो बसी आफ्नो आफ्नो, त्यो बोल्नु पनि छैन, बात मार्नु पनि छैन हो।
दाइँ गर्ने समयमा कस्तो हुन्छ?
त्यति बेला त कस्तो मजा नि अब राति 10-11 बजीसम्म अब त्यो धानहरू झार्नेले झारिरहेको छ, खाना पकाउने पकाइरहेको छ हो।
हजुर।
त्यस्तो गर्थ्यौँ हामीले पहिला त, खोइ त अहिले त कहाँबाट निक्लेको भन्छ। अन्त त्यस्तो जमाना आइसक्यो।
अन्त
हामी त थुप्रो भयो नि त्यस्तो, अहिले त छोडेको थुप्रो भयो। अहिले त अब दिनदिनै नानीहरू पनि अब कोही कता लाग्ने, लाखापाखा परदेश हो, नगरी नहुने, अन्त के गर्नु, सबै छोड्यौँ हामीले अहिले त।
त्यो
मिठो भने जस्तो क्या, त्यस्तै हो गीतै ठ्याक्कै।
गीत ठ्याक्कै गाइदिनुहोस् त। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा भन्ने है, गीतै त्यस्तै थियो है।
कान्छी नानी हो त अन्त, कान्छी हो, गीतै त्यस्तो हो। हाम्रो जुको पानी राम्रो, हाम्रो जुको अन्न पानी राम्रो। अहिले त खोइ अन्त सबै त हराइसक्यो, छैन पानी पँधेरो, ऊ घरमा पानी तान्यो हो, कहिलेदेखिको कुहिएको सेन्टेक्सको पानी खायो हो।
पँधेरो छैन।
त्यतिखेरको जमानाको पानी खाएर त अहिलेसम्म हट्टाकट्टा छौँ हामी, अहिलेसम्म बाँचिरहेको छौँ। अहिले कति म त्यस्तै पुग्यो होला, 60 70 60 61 वर्ष पुगिसक्यो म उमेरले चाहिँ।
अझै बारीमा यताउता सबै सक्नुहुन्छ।
सक्छु, गर्नु सक्छु। अहिलेको नानीहरूले कहाँ सक्छ त्यसरी काम गर्नु, सक्दैन नि।
तपाईँको जम्मा कति छ यहाँ जमिन?
मेरो त अढाई हालको, अब तपाईँहरूले अढाई हाल भन्नु बुझ्दैन हो, 10 रोपानी, 10 रोपानी भनेर बुझ्नुहुन्छ होला नि।
अढाई हाल। अढाई हाल भनेपछि कति पर्यो? अब 10 रोपानी भनेको एक्जेक्ट मलाई आएन अब त्यो।
10 रोपानी मतलब 10जना औरतले चाहिँ रोपिसक्ने 10 रोपानी भन्छ एक दिनमा 10 रोपानी।
अच्छा, एक दिनमा।
त्यसमा चाहिँ 20 मन धान फल्छ।
अच्छा।
10 रोपानी अढाई हालको मेलो। त्यति बेला त गोरुको जमाना थियो हो, अहिले त गोरुको, अहिले त नानीहरू गोरु पनि चिन्नु छोड्छ अब अलिक दिनमा।
त्यही त।
त्यो सबै यस्तै नि अब त यत्तिकै यत्तिकै जङ्गल भयो, अब यहाँको मान्छेले कामै गर्नु छोडिसक्यो हो। अब तरुनी तन्नेरी फोनमा, बुढाबुढी खोइ केमा भन्नु र, अब सबै जङ्गलले खाइसक्यो। अब यो त सबै खेतबारी हो टाकटुक।
यतिकै बस्दै सोचिरहनु भएको थियो यहाँ बसेर अहिले।
हजुर, अब सोच्छु नि म त, पुरा सोच्छु। हाम्रो त अब त्यो त्यति बेलाको जमानामा त हो, त्यही भएर अहिले यहाँ घरको छेउतिर यो अम्लिसहरू पनि लगाएर राखेको छु। अब दिनदिनै हामी जानु सक्दैनौँ, हिँड्नु सक्दैनौँ भनेर कुच्चोहरू यहाँ छेउमै छ मेरो त हो, सबै कुरो अलिअलि अलिअलि छ, चाहिने कुरोहरू छ।
सिकाउनु भएको छ नानीहरूलाई यस्तो गर उस्तो गर भनेर?
सिकाउँछु, नाता नातिनीले सिकाउँछु,
खेतबारीमा अलिअलि काम गर्छ उहाँहरूले?
गर्छ। पहिला त गर्थ्यो कि, अहिले त के गर्थ्यो, गर्दैन नि, देखेकै छैन अहिलेकोले त। धान कसरी उम्रिन्छ, त्यो धान कताबाट उम्रिन्छ, त्यो धानलाई कसरी के गर्नुपर्छ पत्ता छैन, थाहा छैन।
रोप्नु, बिउ कसरी राख्नु त्यो थाहा छैन।
बिउ कसरी राख्नुपर्छ थाहा छैन। अब धानको बिउ त टक्कै एक महिनाको बादमा रोप्ने हुन्छ हो, त्यो पनि थाहा छैन उनीहरूलाई।
मैले सयपत्री पनि कम्ती देखेँ रोपेँ।
सयपत्री त अहिले त पुरा लगाएको छु नि मैले त, योपालि त हेर्नु न, मेरो सयपत्री त फोनमा छ, मेरो फोनमा छ सयपत्री पोहोरको साल त।
ए अच्छा, तल तल रहेछ। अहिले सयपत्रीको तपाईँ खेती गर्नुहुन्छ कि घरकै लागि?
होइन, म त घरकै लागि रोप्छु।
ए अच्छा,
यहाँ मेरो ड्याम्मै छ, यो गरम ड्याम्मै छ सयपत्री।
खेती अब सयपत्रीको खेती गऱ्यो भने राम्रो हुन्छ यहाँ, किनभने अब हजुर।
हजुर, राम्रो हुन्छ। पोहोर पनि पुरा लाग्थ्यो मैले हो, यो ड्याम्मै थियो सयपत्री। अन्त योपालि चाहिँ यहाँ घरमा चाहिँ ज्यादा घारी भएर चाहिँ यो मुनि लगाएको छु हो, सबै लाग्छ, गराभरि लाग्छ सयपत्री।
अहिले त अब सयपत्रीको खेती गऱ्यो भने पनि वर्षमा एकपल्ट धेरै आम्दानी पनि दिन्छ।
सयपत्री मखमली। हजुर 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 हजुर, त्यो बिक्री गर्नु त अब खोइ कता है, हामीलाई अलिकति अप्ठ्यारो।
बजारमा अहिले सयपत्रीको भाउ पनि छ अब दसैँ तिहारमा।
अब घरको लागि चाहिँ राम्रो हो, सो राम्रो हुन्छ, घरको लागि चाहिन्छ भनेर चाहिँ लाउँछौँ नि हामी मखमली सयपत्री।
अच्छा। हो।
अब हामी उहिलेको मान्छे अलिअलि भए पनि बाँचिरहेको छ र यति भए पनि छ। अब दिनदिनै यो पनि हराउँदै जान्छ। सयपत्री भनेको के हो, मखमली फुल भनेको के हो, अहिलेको नाम यो के हो, यसको नाम के हो, हो त्यसो भन्छ। त्यो सबै हराइसक्यो, हाम्रो नेपालीको सबै हराइसक्यो अब।
हुन्छ, खुसी लाग्यो तपाईँसित बात मारेर।
हजुर हजुर, मेरो कुमारी राई।
नमस्ते।
हजुर।